प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङ विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्कालाई 5830 मतान्तरले पछि पार्दै सुहाङ विजयी हुन सफल हुनुभएको हो। अघिल्लो निर्वाचनमा इलाम 2बाट सुहाङका बुबा सुभाषचन्द्र नेम्बाङ विजयी हुनुभएको थियो, तर उहाँको गत वर्ष भदौमा निधन भएपछि रिक्त भएको स्थानमा वैशाख 15 गते उपनिर्वाचन भएको थियो। नेकपा एमाले सुभाष नेम्बाङका सुपुत्र सुहाङ नेम्बाङलाई चुनावी मैदानमा होमिएको थियो। यस क्रममा सुहाङले 27,772 मत प्राप्त गर्दै निर्वाचित हुन सफल हुनुभएको छ। नेपाली कांग्रेसको उम्मेद्वार डम्बर खड्काले 21,942 मत प्राप्त गर्नुभयो। निर्वाचनमा पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 र माओवादी केन्द्र त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका मिलन लिम्बुले 5050 मत प्राप्त गर्नुभयो। अन्य उम्मेद्वारले भने कति कति मत प्राप्त गर्नुभयो भन्ने सन्दर्भमा तपाईले डिस्प्लेमा ती उम्मेद्वारहरूको मत संख्या देख्न सक्नुहुन्छ। उपनिर्वाचनबाट नेकपा एमाले प्रतिनिधि सभा र सुदूरपश्चिम प्रदेश सभामा एक एक सीट थप्न सफल भएको छ। सीट संख्याका आधारमा उपचुनावको नतिजाले राष्ट्रिय राजनीतिमा कुनै उथलपुथल नल्याउने भए पनि राष्ट्रिय राजनीति र आगामी 2084 को निर्वाचनलाई भने यसले महत्वपूर्ण अर्थ राख्ने समेत बताएको छ। उपचुनावबाट जाने सन्देशले अध्यक्ष केपी शर्मा ओली र एमाले पंक्ति उत्साहित देखिएका छन्। यता बुबा सुभाषचन्द्र नेम्बाङ र आमा विशाल नेम्बाङका कान्छा छोराको रूपमा 2046 साल फागुन 6 गते काठमाडौँमा जन्मिनुभएका हुन् नवनिर्वाचित सांसद सुभाषचन्द्र नेम्बाङ। भर्खरै सम्पन्न इलाम 2 को उपनिर्वाचनमा भारी मतान्तरसहित विजयी हुनुभएका उहाँ काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलमा नर्सरी कक्षाबाट आफ्नो अध्ययन सुरु गर्नुभएको थियो। सुहाङले जगत मन्दिरबाट एसएलसी उत्तीर्ण गर्नुभएको हो। ज्ञानोदय बालबाटिकाबाट कक्षा 12 सम्मको अध्ययन पूरा गरेर 2.5 वर्षका लागि अस्ट्रेलिया गएका सुहाङ कानूनमा बीएलएलबी अध्ययन पूरा गर्नको लागि पुनः नेपाल फर्किनु भएको थियो र उहाँले काठमाडौँ स्कुल अफ लबाट एलएलबी र एलएलएम अध्ययन पूरा गर्न सफल हुनुभएको हो। आफूलाई जति आवश्यक छ त्यति मात्र पढ्न मन पराउने सुहाङको खेलकुदमा लगाव भने निकै राम्रो रहेको थियो। स्कुली जीवनमा धेरैजसो होस्टेलमै जीवन बिताएका सुहाङ अस्ट्रेलियाबाट फर्किएपछि कलेजमा भएका खेलकुद प्रतियोगितामा भने सहभागी हुन थाल्नुभयो। बुबा सुभाषचन्द्र नेम्बाङको सल्लाह अनुसार इलाम स्पोर्टिङ डी मेची क्लब स्थापना गर्नुभयो। यो क्लब बुबाको र आफ्नो सपना भएको सुहाङ बताउने गर्नुहुन्छ। खेलकुद बुबाको पनि सपना रहेको भन्दै सुहाङले खेल क्षेत्रको विकासमा लाग्नुपर्छ भन्ने कुराले सधैँ प्रेरित गर्ने समेत गरेको बताउनुभयो। बुबाले कहिल्यै पनि आफूलाई आफ्नो प्रभावमा सरकारी जागिर नखुवाउने बताउने गरेको उनी सम्झिनुहुन्छ। व्यक्ति आफै सक्षम बन्नुपर्छ भन्ने बुबाकै प्रेरणाले आफूले कहिले पनि बुबाको शक्तिलाई आफूले आड नलिएको समेत बताउनुभयो। बुबा सँगसँगै 9 पटक मात्र दशैं तिहार जस्ता चाडपर्व मनाएको स्मरण गर्दै सुहाङले बुबाले आफ्नो सबै जीवन देश परिवर्तन र पार्टीको लागि दिएको समेत बताउनु भएको छ। आफू विजयी हुँदै गर्दा आफू सँगसँगै चुनावी मैदानमा रहेका सबै उम्मेद्वारले उठाएका सबै मुद्दा इलामको नागरिकका साझा भएको समेत उहाँको भनाइरहेको छ। एकपटक सबै उम्मेद्वारसँग बसेर छलफल गर्न मन छ। उहाँहरूले उठाउनुभएका मुद्दालाई कसरी सम्बोधन गर्न सकिन्छ, इलामका समस्या समाधान गर्न कस्तो नीति र योजना बनाउनुपर्छ भन्ने विषयमा काम गर्नु छ। सुहाङ भन्नुहुन्छ, काम नभएको होइन, भएको छ, तर त्यहाँ कमजोरी भएर ढिलाइ भएको छ। कहाँ पुगेर यहाँका अधुरा योजनाहरू पूरा गर्न सकिन्छ, ती सबै कुरामा मैले ध्यान दिनुपर्नेछ, उहाँले भन्नुभयो। इलाम 2 मा कृषिको आधुनिकीकरण र उत्पादनको बजारीकरणमा अर्को समस्या देखिएको समेत उहाँको भनाइरहेको छ। शिक्षा, स्वास्थ्य, खानेपानीका समस्याका लागि पनि काम गर्नुपर्ने उनका प्राथमिकताका सूचीमा रहेका छन्। यहाँका 42वटै वडा घुमेर थुप्रै समस्या पाइएको छ। भोट दिने आशीर्वाद दिइरहँदा यहाँका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूले झारेको आँसुको ऋण तिर्नु पर्नेछ, उहाँले भन्नुभयो। अब इलामबाट टाढा जान नसक्ने भन्दै सुहाङले नीति निर्माणमा मैले निर्वाह गर्ने भूमिका त छँदैछ, यहाँका काम र योजनाहरूलाई माथिबाट अनुमोदन गराउने विषयमा काठमाडौँ जानुपर्छ, आउनुपर्छ, उहाँले भन्नुभयो। म सधैँ इलामवासीसँगै हुन्छु। हामी काठमाडौँमा हुँदा बुबाले जसरी हामीलाई मात्र होइन इलामलाई नै एक परिवार सम्झनुहुन्थ्यो। मैले भुलेको छैन। इलामवासी सबैलाई एउटै मालामा बाँध्ने उहाँको सपना मैले पूरा गर्नुपर्छ, सुहाङ नेम्बाङले भन्नुभयो। अहिले आफूलाई इलाम नै आफ्नो परिवार झैं लाग्ने गरेको समेत उहाँको भनाइरहेको छ। बुबाले आफ्नो पार्टीलाई माथि उठाउनुभयो। यहाँका बासिन्दाले बुबालाई श्रद्धाञ्जली दिनुभयो, मलाई आशीर्वाद दिनुभयो, उहाँले सुनाउनुभयो। निर्वाचन सम्पन्न गराउन खटिने कर्मचारी, सुरक्षा निकाय, निर्वाचन आयोग र मेरो पार्टी पंक्तिलाई नमन गर्छु। हरेक पलमा नागरिकमा सूचना दिन खटिरहने प्रिय संचारकर्मीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, सुहाङ नेम्बाङले भन्नुभयो।
आजैबाट आफ्नो आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सबैजना लाग्नु म अनुरोध गर्दछु।